आज गणतन्त्र दिवसको दिन तपाईहरुले यसरी राजा पक्षबाट आन्दोलन गर्दै हुनुहुन्छ, राजा चाहियो भनेर आन्दोलन गर्दै हुनुहुन्छ, के आजको यो आन्दोलनले साँच्चै राजा ल्याउनमा टेवा पुग्छ त?
हेर्नु, 2065 साल जेठ 15 गते गणतान्त्रिक संविधान घोषणा भएको थियो। त्यति बेला यो चाहिँ नि बेइमानी भयो। राजा र दलहरूको बिचमा सम्झौता भएको थियो आन्दोलनपछि, र राजा संवैधानिक भएर भने राजनीतिक पार्टीहरूले शासन व्यवस्था चलाउने भन्ने दुई पक्षको बिचमा सम्झौता भएको थियो। तर कार्यान्वयन गर्ने बेलामा राजनीतिक पार्टीहरूले बेइमानी गरे र गणतन्त्र घोषणा गरे र त्यसको विरुद्धमा 2065 साल जेठ 15 गते जुलुस निकाल्ने मान्छे म एक्लो जगत गौतमले। र त्यति बेला जुलुस अब यो चाहिँ न्यु रोडबाट चाहिँ नि बसन्तपुर इन्द्रचोक हुँदै के अरे भूगोल पार्कमा आएर मैले गणतन्त्रको विरुद्धमा भनेको थिएँ यही कुरा, तपाईँहरूले यसलाई सच्याउनुहोस्, तपाईँहरूले सच्याउनु भएन भने गणतन्त्रको पर्खाललाई हामी भट्काइदिन्छौँ भनेर त्यति बेला मैले भनेको थिएँ। र त्यसपछि गणतन्त्रको विरुद्धमा मैले जग थापेँ र अहिले धेरै मतलब चाहिँ आरोह अवरोह पार गरेर धेरै कठिन परिस्थितिहरू पार गरेर आज हामी आइपुगेका छौँ। जुन समयको हामी प्रतीक्षामा थियौँ, जुन दिनको हामीले प्रतीक्षा गरिरहेको थियौँ, त्यो समय अहिले आएको छ। हामीले चाहिँ राजालाई निषेध नगरेसम्म यो आन्दोलन जारी रहन्छ। म राजनीतिक पार्टीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले यसलाई सच्याउनुहोस्। 63 सालमा तपाईँले जुन गल्ती गर्नुभएको छ त्यसलाई सच्याउनुहोस्। तपाईँहरूले सच्याउनु भएन भने सडक सङ्घर्षबाट यो देशको राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँहरूलाई चाहिँ पाखा लगाइदिन्छ।
धन्यवाद।